आज श्रीमान शुभम च्यानलमा यहाँहरूलाई बच्चाले कसरी खेल्छन् हैन, कस्ता कस्ता गतिविधिहरू गर्छन् हैन, के के गर्छन् हैन, सानोमा सिकायो भने के गर्न सक्दैनन् भन्ने विषयमा आज भिडियो छ। त्यस कारणले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यहाँ सानो बाबु छ, ठुलो अलिकति ठुलो बाबु छ हैन। ऊ बाबुले जे गर्छ त्यही त्यो सानो बाबुले गर्न खोज्छ के, हेर्नुहोस् त। होला उसले जस्तो गर्न नसक्ला, तर पनि प्रयास चाहिँ गरिराखेको हुन्छ हैन। त्यो भएर हाम्रा बच्चा बच्चीहरूलाई हामी यस्ता यस्ती कुराहरूमा बढी इन्भल्भ गराइयो भने, जति जस्तो ठाउँमा हामी इन्भल्भ गराउन सक्छौँ, बच्चा भविष्य त्यस्तै हो र त्यस्तै बन्ने हो। त्यस कारणले गर्दाखेरि हाम्रा नानुबाबुहरू जति पनि छन्, हाम्रो नानुबाबुका प्यारेन्ट्सहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा, यदि तपाईँहरूको बच्चा बच्चीलाई भविष्यमा के बनाउन चाहनुहुन्छ भने वातावरण त दिनु पऱ्यो नि त। भनिन्छ नि, नदेखिकन त्यस्तो गर्न सकिँदैन। त्यस कारणले हामी सामान्यतया त्यो वातावरण देखाउनका लागि हामी त्यो वातावरणमा हामी बच्चा बच्चीलाई घुलमिल गराउन आवश्यक छ। यहाँहरूलाई यो जानकारी गराउन चाहेँ। अब यहाँ देखिराख्नु भएको छ हैन, अब ठुलो बाबु यस्तो राम्रो गरेको छ अनि सानो बाबुले पनि त्यो कपी क्याट गरिराखेको छ नि त हैन। त्यही भएर हामी वातावरण एकदमै मिलाउन आवश्यक छ। कोही भन्छ नि, पढ्ने विद्यार्थी त जानी पढ्छ, खेल्ने सक्ने जहाँ पनि गर्छ भन्छ नि, वास्तवमा त्यस्तो होइन हजुर। यदि गर्न नै छ भने देख्न चाहिँ पर्छ क्या, एक फेर देख्यो भने गर्न सक्छन् हैन। अनि सानो सानो बाबुहरूले कहिलेकाहीँ हामी बोल्दैनन् नि त हैन, नबोलेको हुन्छन्। अनि उनीहरूलाई हामीलाई के लाग्छ भन्दा यिनीहरूले गर्न सक्दैनन्, यिनीहरूले बोल्दैनन्, त्यस्तो त्यो त सुनिराखेको हुन्छ क्या। हामी तिनीहरूलाई बोलेको ठाउँमा त्यस्तो ठाउँहरूमा लिएर गइराख्नु पर्यो, जसले गर्दाखेरि उनीहरूलाई त्यो प्रभाव परिहाल्छ है। अनि हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्न नभुल्नुहोला। अनि तपाईँका बाबु नानीहरूलाई पनि यसरी यस्ता गतिविधिहरूमा इङ्गेज गराउनु भएको छ कि भएको छैन, यदि भएको छैन भने गराउनु होला, यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि हामी कति कुराहरू यस्तो कि एउटा मैले डक्टरसँगको सजेसन मैले सुनेको होइन, जस्तो कोमामा जान्छ नि होइन, कोही व्यक्तिहरू कोमामा गएको हुन्छ नि, उनीहरूसँग हामी उसले त अब छैन नि त, उसको ध्यान छैन, अब हामीले सोचिन्छ नि त उसको केही छैन होला भन्ने सोचिन्छ नि, तर वास्तवमा त्यस्तो नहुँदो रहेछ। तर हामी उसको अगाडि गएर कुरा गरिदिइराख्यौँ भने उसले त्यो सुनिराखेको हुन्छ अरे के, त्यसले त्यो महसुस गरिराखेको हुन्छ। उसले पो हामीले देखेको हो कि उसले गरे छैन, गतिविधि गरे छैन, उसले सुने छैन, गरे छैन भन्ने लाग्छ नि, तर वास्तवमा त्यस्तो नहुँदो रहेछ। उसले सुनिराखेको हुँदो रहेछ, ध्यान त्यो याद गरिराखेको हुँदो रहेछ। त्यो भएर हामी बच्चा बच्चीलाई पनि त्यस्तै हो, हामी धेरै कुराहरू देखाउन सक्यौँ भने उनीहरूले छिटो लिन्छन्। यहाँ सिकाएको अथवा पढाएको घोकाएको भन्दा देखेको कुरा छिटो लिन सक्छन्। त्यस कारणले आफ्नो बाबु नानीहरूलाई यी कुराहरू गराउनु होला भन्दै आजको भिडियोमा यहाँहरूलाई कस्तो लाग्यो त्यो प्रतिक्रियाहरू दिनुहोला। अनि यहाँ हेर्नु है, डुप्लिकेट ऊ अगाडि अगाडि दौड्यो, अहिले पछाडि ब्याक हुँदैछन् होइन। यस्ता कुराहरू धेरै छन् होइन, धेरै आउँदै गर्छन्। त्यस कारणले यो च्यानललाई सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नुहोला अनि कमेन्ट, लाइक, सेयर गर्नुहोला। हस् त, धन्यवाद।